सङ्गठनको रूपमा नेपाल विद्यार्थी सङ्घले सबैवटा क्याम्पसहरूमा चाहिँ आफ्नो उपस्थिति जनाएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ सबैभन्दा ठुलो सङ्गठनको रूपमा स्थापित भएको छ। र म सम्पूर्ण साथीहरूलाई अझै पनि धेरै ठाउँमा चुनावहरूको मत परिणामहरू नआइसकेको अवस्था छ भने धेरै ठाउँमा अहिले पनि तालाबन्दी लगायत धेरै तालाबन्दी र धेरै ठाउँमा चाहिँ विवादहरू सिर्जना भइरहेको अवस्था छ। यही तपाईँको सप्तरीको राजविराज क्याम्पसमा लगायत धेरै क्याम्पसहरूमा अहिले पनि विवाद तपाईँको मत परिणामको विषयलाई लिएर विभिन्न किसिमको विवादहरू सिर्जना भइरहेको अवस्था छ। म आदरणीय यो छोटो समयको छोटै समयमा म आज मेरो महेन्द्र मोरङ हिजो म तपाईँको धनुषाको जनकपुरमा रारा क्याम्पसमा 41 वर्षपछि नेपाल विद्यार्थी सङ्घको आधिकारिक प्यानल विजय भएको थियो र जनकपुरमा आइसकेपछि महेन्द्र मोरङको यात्रामा यहाँ दमकमा चाहिँ आकस्मिक रूपमा चाहिँ म आइपुगेको छु र छोटो समयको बावजुद पनि हजुरहरू प्रेस युनियनका साथीलाई म विशेष धन्यवाद दिन चाहन्छु र छोटो समयको बावजुद पनि हजुरहरू उपस्थित हुनुभयो, यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज देशैभरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई विद्यार्थीहरूले एउटा उत्सवको रूपमा लिइरहेको छ। जसै गरी हामीले आफ्नो पर्वहरू दसैँ, तिहार, लोसार, उधौली लगायत ईद लगायत विभिन्न पर्वहरू मनाउँछौँ। यो सोभि निर्वाचनलाई पनि अहिले देशैभरिका विद्यार्थीहरूले आफ्नो पर्वको रूपमा चाहिँ आफ्नो अधिकार, जुन विद्यार्थीको अधिकार खोसिएको थियो, सोभि निर्वाचन समयमा नहुँदै गर्दाखेरि विद्यार्थीको अधिकार खोसिएको थियो। विश्वविद्यालय र क्याम्पसहरू सोभिको आधिकारिक प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि विश्वविद्यालयमा विद्यार्थीहरूको आवाजहरू सुनिरहेको अवस्था थिएन। आज हाम्रो विश्वविद्यालयहरू, नेपालका विश्वविद्यालयहरूको आकर्षण घटिरहेको छ भने तपाईँको विदेशी विश्वविद्यालय र विदेशमा पढ्न जाने ट्रेन्डहरू बढिरहेको अवस्था छ। यो अवस्था सबै चिर्नको निम्ति, किनभने समयमा तपाईँको परीक्षा नहुने, परीक्षा तपाईँको।